रामेछापको निर्माणाधीन पकरबास गोगनपानी गाल्पा सडकको पिचको गुणस्तरबारे प्रश्न उठेपछि बागमती प्रदेश सभा उद्योग पर्यटन तथा वातावरण समिति सभापति आनन्द कुमार श्रेष्ठले स्थलगत अनुगमन गर्नुभएको छ। पकरबास गोगनपानी सडक खण्डमा गरिएको पिच केही स्थानमा उक्किएको भन्दै स्थानीय र स्थानीय जनप्रतिनिधिहरूले गुनासो गरेपछि सभापति श्रेष्ठ अनुगमनको लागि गोगनपानी पुग्नु भएको हो। अनुगमनका क्रममा केही ठाउँमा पिच भत्किएको भेटिएपछि उहाँले निर्माण व्यवसाय र प्राविधिकको ध्यान आकर्षण गराउनुभयो। अनुगमनका क्रममा प्राविधिक र निर्माण व्यवसायीले चिसो मौसमका कारण केही स्थानमा पिच राम्रोसँग नसमातेको जानकारी दिँदै काम जारी रहेकोले त्यस्ता ठाउँमा पुनः पिच गरिने बताउनुभयो। सभापति श्रेष्ठले सडक निर्माणको काममा गुणस्तरमा कुनै पनि लापरवाही नहुन आग्रह गर्दै निर्माण व्यवसायी र प्राविधिकहरूलाई आवश्यक निर्देशन दिनुभयो। कुल 10 किलोमिटर लामो सो सडक अन्तर्गत सिकारी डाँडादेखि घ्याङसिङ डाँडासम्मको खण्डमा कालोपत्रे गर्ने काम सम्पन्न भएको छ। घ्याङसिङ डाँडादेखि गाल्पासम्मको सडक खण्डमा भने संरचना निर्माणको काम भइरहेको छ। सडक निर्माणको जिम्मा पाएको अर्याल कन्स्ट्रक्सन प्रालिका प्रमुख श्याम अर्यालका अनुसार हालसम्म करिब 40% पिचको काम सम्पन्न भएको छ भने अन्य संरचना सम्बन्धी काम पनि 60% भन्दा बढी भएको छ। निर्माण कार्य केही ढिलो भए पनि बाँकी सबै काम सम्पन्न गरेर छाड्ने उहाँले बताउनुभयो। कामको गुणस्तरमा कुनै पनि सम्झौता नहुने समेत उहाँले दावी गर्नुभयो।
चौडाइ भएको एरिया छ नि, गाउँपालिकासम्म अहिले हाम्रो करिब करिब भइसक्यो बढी चौडाइ एरिया होइन। अब माथितिरको चौडाइ कम छ सर, त्यहाँ त्यो जुन पुरानो रोड छ त्यसलाई स्किप गरेर लाने कुरो छ कि पिचको क्वान्टिटीमा मात्रै 40% जति हुन्छ। 40 हजुर हजुर, लम्बाइ लम्बाइ हुन्छ, क्वान्टिटी झन् बढी नै हुन्छ।
लम्बाइ। लम्बाइ।
जिल्ला प्राविधिक कार्यालय रामेछापका सब इन्जिनियर महेन्द्र शाहका अनुसार सिकारी डाँडादेखि गाउँपालिका कार्यालयसम्मको 4200 मिटर सडक पिच भएको छ। दोस्रो चरणमा गाउँपालिका कार्यालयबाट 4 किलोमिटर सडक पिच गरिने र त्यसपछि बाँकी 2 किलोमिटर सडक कालोपत्रे गरिने उहाँले जानकारी दिनुभयो। चालु आर्थिक वर्षभित्रै सम्पूर्ण काम सम्पन्न गर्ने लक्ष्य राखिएको पनि उहाँले बताउनुभयो।
गाउँपालिकासम्म पिच सक्न सक्न लागेका छन्। अनि त्यो गाउँपालिकाभन्दा उतातिरले स्ट्रक्चरको काम धमाधम भइरहेछन्। अनि उतातिर एउटा लगभग लगभग 4-4.5 किलोमिटर स्ट्रक्चरको काम सकेपछि फेरि पिचको काम हुन्छ। हजुरको लगभग लगभग फागुनको पहिलो हप्तादेखि उहाँहरूको उद्देश्य निर्माण व्यवसायको। अनि उता 4-4.5 किलोमिटर सकेपछि फेरि तेस्रो फेजको काम स्टार्ट हुन्छ। लाग्ला, यो आर्थिक वर्षै लाग्ला।
दिवाकर ओम बुद्ध अर्याल जेबी कन्स्ट्रक्सनले 43 करोड रुपियाँको लागतमा 18 महिनाभित्र काम सम्पन्न गर्ने गरी 2078 सालमा सो सडक निर्माणको ठेक्का सम्झौता गरेको थियो। पटक पटक म्याद थप गर्दा पनि लामो समयसम्म सडक निर्माणले गति लिन नसकेकोमा पछिल्लो समय पिचको काम अघि बढेपछि स्थानीयमा भने अब काम सम्पन्न हुने आशा पलाएको छ।